नमस्कार सबै उपस्थित महानुभावहरूलाई। हाम्रो डाक्टर साहबले मलाई पनि टाइम बाउन्ड्री गर्नुभएको छ, यति नै बोल्नुहोस् भनेर। पोहोर साल यही टिकेपी कन्फरेन्स सेन्टरको सिनानु माथिमा बाँके बर्दिया मैत्री समाजले हेल्थ अवेरनेस वर्कसपको एउटा कार्यक्रम सुरु गरेको थियो। त्यही दिनमा त्यो दिनको कार्यक्रम सञ्चालक पनि हाम्रो डाक्टर साहब नै हुनुहुन्थ्यो। उहाँले मलाई बोल्न बोलाउनु भयो। म बोल्न आएँ, बोल्दै गएछु, बोल्दै गएछु, 27 मिनट बोलेछु। अनि फर्किएर ड्यासमा बस्न गएको थिएँ। त्यतिखेरको तत्कालीन यहाँको कार्यवाहक राजदूतज्यू गेन्द्र राजभण्डारीज्यू हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, के हो तपाईँ चुनावै लड्न लाग्नु भएको छ क्या अहिले, धेरै लामो भाषण गर्नु भन्नुभयो। छेउमा हाम्रो निवर्तमान अध्यक्षज्यू, वर्तमान अध्यक्ष एनआरएनए सुदन थापाज्यू हुनुहुन्थ्यो। खुसु खुसु हाँसिराख्नु भएको थियो। उहाँ पनि के भन्नु के सोच्नु भएको थियो कुनै। अनि त्यसपछि एकैछिन बाहिर गएको थिएँ म लबीमा। हाम्रो नेपाल सन्देशका रविन्द्र गोर्खालीज्यू र एकजना अर्को बौद्धिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले भन्नु, के कति बोल्नुभएछ तपाईँ त, म त वाक्कै लाएर बाहिर आएर बसेँ सर। मैले भन्नु खोजेको के हो भने म त्यति लामो बोल्दिनँ होला, तर अलिकति त बोल्छु। एक वर्षको दौरानमा धेर थोर केही अनुभव पनि बटुले, त्यो कुराले गर्दाखेरि म आफैलाई कन्ट्रोल गर्न कोसिस गर्दैछु। अब म कार्यक्रमको औपचारिक कार्यक्रमकोतिर जाउँ। यस बाँके बर्दिया मैत्री समाज जापानको आयोजनामा नेपाली राजदूतावास जापान, एनआरएनए जापान र जापानका विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा आयोजना भएको यस प्रवासमा हाम्रा समस्या, चुनौती र सम्भावना विषयक अन्तर्क्रिया तथा छलफल कार्यक्रमका प्रमुख अतिथि कृष्णचन्द्र अर्याल सर, महामहिम कार्यवाहक राजदूत, विशेष अतिथि भवन भट्ट दाइले अहिले फोन गर्नुभएको छ, म एकछिन आउँदैछु भनेर मलाई फोन गर्नुभएको थियो। एनआरएनए जापानका प्रेसिडेन्ट मेरा अत्यन्तै आत्मीय मित्र सुदन थापाज्यू, यसै गरी हाम्रो यस कार्यक्रमलाई सहआयोजकको भूमिका निभाइदिनु हुने र जापानको सङ्घ संस्थाहरूमा अग्रपङ्क्तिमा रहनुभएका हाम्रा गलकोट समाजका नरबहादुर थापाज्यू, त्यस्तै राजनीतिक संस्थाका, राजनीतिक पार्टीका, भारतीय सङ्गठनका प्रमुखज्यूहरू, पत्रकार महासङ्घका प्रतिनिधिज्यूहरू, हाम्रो यस कार्यक्रममा प्रस्तोता हाम्रा वक्ताज्यूहरू, त्यसै गरी हाम्रो कार्यक्रमलाई स्पोन्सर गरिदिनु हुने हाम्रा स्पोन्सरज्यूहरू सबैलाई म हृदयदेखि नै नमस्ते भन्न चाहन्छु र यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम सुरु गर्नुभन्दा केही पहिला छोटो छलफल गरेका थियौँ हामीले 1-2 महिना पहिला। डाक्टर साहबसँग पनि सल्लाह गरेँ कि अलिकति नेपाली समुदायको लागि केही गर्न सकिन्छ कि डाक्टर साहब, योचोटि पनि पोहोर साल त गरेका थियौँ भने त्यही सिलसिलामा हुन्छ नि केही एउटा कन्सेप्ट गरौँ र क्रिएट गरौँ भन्नुभयो। र यसै सिलसिलामा बाँके बर्दिया मैत्री समाजले मात्र नभएर सबै यस सम्बन्धित पक्षहरूलाई नै समेटेर एउटा साझा प्लेटफर्म क्रिएट गरौँ, त्यो साझा प्लेटफर्ममा सबैको एउटा साझा रूपमा बहस गरौँ र यहाँका नेपाली समुदायहरूका एउटा तत्कालीन समस्याहरू के हुन सक्छन्, चुनौतीहरू के हुन सक्छन्, सम्भावनाहरू के हुन सक्छन्, यिनीहरूलाई छलफल गरेर एउटा निचोड निकाल्न सक्छौँ कि भन्ने कुरामा हामी चाहिँ अगाडि बढेका थियौँ। त्यसै सिलसिलामा हामीले नेपाली राजदूतावास का महामहिम राजदूत कार्यवाहक राजदूतज्यू कृष्णचन्द्र सरसँग पनि हामीले एम्बेसीमा गएर छलफल गऱ्यौँ। साह्रै राम्रो पोजिटिभ उहाँले रिस्पोन्स गर्नुभयो। यो त नेपाली कम्युनिटीहरूको लागि अत्यन्तै सराहनीय र केही जानकारमूलक कार्यक्रम हो। यसमा म अन्य संस्थाहरूले पनि राम्रै काम गर्नुभएको छ, तर म समयाभावले म कहीँ जान भ्याएको छैन। तर तपाईँहरूले गर्नुभयो भने म जसरी पनि म आफै त्यहाँ उपस्थित हुनेछु, तपाईँहरू जानुहोस्, हाम्रो सहयोग रहनेछ भन्नुभयो। त्यसै गरी एनआरएनए जापानका अध्यक्षज्यूसँग हामीले मिटिङ गऱ्यौँ, उहाँलाई पनि हामीले रिक्वेस्ट गऱ्यौँ होइन के गर्न सक्छौँ हामी भनेर। त्यसै गरी यहाँका अग्रज व्यक्तित्वहरू तिलक मल्लज्यू, हाम्रो एनआरएनए गलकोट समाजका अध्यक्ष नरबहादुर ज्यू लगायत विभिन्न यहाँ कतिपय यहाँ उपस्थित हुनुहोला, कति नहुनुहोला। मैले इन्डिभिजुअल रूपमा पनि हाम्रो कन्सेप्टलाई मैले हाम्रो कार्यक्रम पब्लिस हुनुभन्दा पहिला पठाएको छु। यस्तो गर्दैछौँ, तपाईँहरूको अग्रजहरूको नाताले के हामीलाई सजेस्ट गर्न सक्नुहुन्छ, कसरी यसलाई चाहिँ अलिकति एउटा उपलब्धिमूलक कार्यक्रम चाहिँ बनाउन सक्छौँ भन्ने कुराहरू मैले छलफल गरेका थिएँ। यसै सिलसिलामा यो छलफल हुँदाहुँदै आज अब यो स्थानमा आइपुग्यौँ। हाम्रो जापानका अन्य सङ्घ संस्थाहरूले धेरै राम्रो पोजिटिभ रिस्पोन्स गर्नुभएको छ। मैले हिजो पनि एउटा आनन्दजीसँगको एउटा कार्यक्रममा भनेको थिएँ, सायद यो जापानको सङ्घ संस्थाहरूको हिस्ट्रीमा सायद पहिलो हुनसक्छ। हामी एउटै एउटा साझा मञ्चमा सबै उपस्थित भएर हामीले चाहिँ एउटा केही नेपाली समुदायको लागि एउटा उपलब्धिमूलक कार्यक्रम गर्न सक्छौँ कि भनेर, र त्यसमा हामी चाहिँ आज सफल पनि भएका छौँ। र यसै गरी मैले अलिकति एउटा कुरा यसमा मैले थप्न चाहेँ। मैले किन यसरी यो सहकार्य अन्य सङ्घ संस्थाहरूलाई भनेर हामीले भनेका थियौँ भने, यो सहकार्य भनेको हामीले फाइनेन्सियली कन्ट्रिब्युसन मात्र गरेर यो कार्यक्रमलाई सफल बनाऊँ, त्यसको लागि सहकार्य भनेर हाम्रो चाहिँ त्यो अब्जेक्टिभ्स थिएन। हामीले तपाईँहरूलाई लिखित रूपमै मैले धेरैचोटि पहिला इन्फर्मल रूपमा होइन फर्मल रूपमै मैले धेरैचोटि जानकारी गराएको थिएँ। यसरी जाउँ, हामीले सर्टेन टपिक्सहरू, हामीले अहिलेका जल्दा बल्दा इस्युजहरू के हुन सक्छन्, तिनी इस्युजहरूमाथि हामी संस्थाका धारणाहरू के हुनसक्छ, हामी आफ्ना आफ्ना संस्थाका आफ्ना विचारहरू सुझावहरू के हुनसक्छ, यिनी सबै एकै ठाउँ कलेक्सन गरेर हामीले त्यसको केही एउटा निचोडमा पुगौँ है भनेर भनेका थिएँ। सायद कतिपय सङ्घ संस्थाहरूले आज रिटर्न लिखित रूपमै पनि ल्याउनु भएको होला र कतिपय सङ्घ संस्थाको साथीहरूले होइन समय अभावको कारणले त्यो हुन सकेका छैन, अहिले हामी फेरि पनि यो छलफलको विषयलाई हामीले अगाडि बढाउँला भनेर भन्नुभएको छ। त्यसैले यो कार्यक्रमलाई चाहिँ यसरी चाहिँ सफल पार्दिन भनौँ न, अहिले एक एक किसिमको चाहिँ एउटा निचोडमा पुग्नलाई सबैले आफ्नो आफ्नो क्षेत्रबाट जुन अहम भूमिका खेलिदिनु भयो, यसको लागि यहाँहरू सबैलाई मैले धन्यवाद दिन चाहन्छु। आज हामीभन्दा पनि हाम्रो यहाँ चाहिँ विशेष विज्ञहरू, अब हामीले त विज्ञ नै मान्छौँ किनभने हामीभन्दा धेरै विज्ञ नै हुनुहुन्छ, उहाँहरूबाट हामीले जाने सुनेका विषयहरूलाई, हामीले सिकेका विषयहरूलाई हामी संस्थाका साथीहरूले हाम्रो संस्थामा गएर त्यसलाई चाहिँ सर्कुलेट गर्न सक्छौँ। उहाँ हाम्रो संस्थाका मान्छेहरूलाई हामीले अवेर गर्न सक्छौँ कि यिनी यिनी सब्जेक्टहरूमा यो यो पनि हुनसक्छ। किनभने जापानमा अहिले नेपालीहरूको सङ्ख्या बढ्ने क्रम जारी छ र विभिन्न किसिमका नकारात्मक क्रियाकलापहरू भइरहेको छ। जापान जस्तो एउटा अनुशासित सोसाइटीमा हामीले आफ्नो त्यो किसिमको एउटा इमेज राम्रो राख्न सकेनौँ भने भोलि बढ्दो किसिमको नेपाली सङ्ख्यासँगै विभिन्न किसिमका सङ्ख्याहरू बढ्ने, नकारात्मक क्रियाकलापहरू अगाडि बढ्ने भएको हुनाले हामी सबै समूहमै हामी एउटा संस्थाका प्रमुखहरूदेखि लिएर हामी एउटा चेतनशील वर्गले त्यसरी नै कदम नचाल्ने हो भने भोलि समस्या पैदा हुन सक्छ। त्यसैले यस कार्यक्रममा म पुनः यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, विशेष गरी हाम्रो एनआरएनए जापान टिमलाई, त्यहाँ नेपाल एम्बेसीलाई र विभिन्न सङ्घ संस्थाहरू जसले हामीलाई एउटा यो किसिमको कोलाबोरेसन गरेर यो कार्यक्रम गराउन सम्भव गर्न मद्दत गर्नुभएको छ। उहाँहरूलाई फेरि म चाहिँ धन्यवाद दिँदै आगामी दिनहरूलाई पनि अझै हामीमा भएका कमी कमजोरीहरू सुधार्दै अझै एउटा परिणाममुखी कार्यक्रमहरूको आयोजना गरौँला भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।